नमस्ते, स्वागत छ म कोरुब आचार्य। आजको यस भिडियोमा हामीले टेमुबाट अर्डर गरेको आफ्नो अर्डरलाई क्यान्सल गर्न सिक्नेछौँ र दुईवटा कुरा हुन्छन्। तपाईले सामान रिसिभ गरिसकेपछि सामानलाई रिटर्न गर्नु र तपाईको अर्डर क्यान्सल गर्नु भनेको चाहिँ दुईटा फरक कुरा हो। यदि तपाईले अहिले भर्खर अर्डर गर्नुभयो र सो तपाईको अर्डर सिपिङ सुरु भएको छैन भने तपाईले अर्डरलाई क्यान्सल गर्न सक्नुहुन्छ र तपाईले जुन पेमेन्ट गरेको पैसा हुन्छ तपाईको ब्याङ्क खातामा रिटर्न हुन्छ अथवा तपाईले जेको थ्रु पे गर्नुभएको थियो त्यहाँ तपाईको रिटर्न हुन्छ। र अर्को भनेको चाहिँ जुन तपाईले किनिसकेको सामान जुन तपाईले रिसिभ गरिसकेपछि अथवा तपाईको सामान सिपिङ भयो र सिपिङ भएपछि तपाईले सामान पाउनुभयो र सामान मन परेन भने तपाईले त्यसरी चाहिँ सामानलाई रिटर्न गर्न सक्नुहुन्छ। र यदि तपाईको सामान सिपिङ भइसकेको छ भने त्यो रिटर्न हुने कन्डिसन नभएको अवस्थामा भने तपाईले सामान पाइसकेपछि तपाईले सामानलाई रिटर्न गर्न सक्नुहुन्छ। र आज हामीले स्पेसल अर्डर क्यान्सल गर्न सिक्नेछौँ, यानि कि सिपिङ नहुँदै अगावै नै हामीले चाहिँ क्यान्सल कसरी गर्ने भनेर यस भिडियोमा म तपाईलाई सम्पूर्ण कुरा बताउने छु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँ गएर हामीलाई फलो गर्नुभयो भने त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोजहरूलाई हेर्न पाउनुहुन्छ। अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला हामीले टेमु एपलाई ओपन गर्छौँ र यु भन्ने अप्सन चाहिँ यहाँ जानुस् र अर्डर गरेको सामान चाहिँ your order भन्ने ठाउँमा गएर बसेको हुन्छ र यहाँपट्टि तपाईले जति पनि अर्डर गर्नुभयो यहाँ तलपट्टि बसेको हुन्छ। र मैले चाहिँ यो प्रोसेसिङ भन्ने छ, यो दुईटा चिज मैले यसलाई क्यान्सल गर्छु। जस्तो मैले यो एरोमा क्लिक गर्छु, यो मैले रिसिभ गर्ने एड्रेस यहाँनिर सो गरेको छ र तपाईले यहाँनिर चाहिँ पेमेन्ट डिटेल देख्न सक्नुहुन्छ र इन्फर्मेसन तलपट्टि रहेको छ र क्यान्सल आइटम भन्ने छ र add more item to order भन्ने छ। क्यान्सल आइटममा जानुपर्छ, क्यान्सल the order भन्ने अप्सन यहाँ जानुस्। यहाँ गइसकेपछि अब धेरै छन् भने तपाईलाई नचाहिएको जुन चाहिएको छैन त्यो मात्रै गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सबैलाई क्यान्सल गर्छु, दुईटा तलपट्टि अल भयो र नेक्स्ट स्टेप भन्नेमा जानुस् र अब यहाँ रिजन दिनुस् के कारणले गर्दाखेरि क्यान्सल भयो। मैले चाहिँ अर्डर क्रिएट बाई मिस्टेक भन्ने अप्सन छ यसलाई सेलेक्ट गरेँ र यहाँपट्टि तपाईले केही कमेन्ट केही लेख्न चाहनुहुन्छ आफ्नो तर्फबाट भने यहाँ लेख्न सक्नुहुन्छ। मैले यत्तिकै नेक्स्ट गर्छु। अब तपाईले चाहिँ पैसालाई रिटर्न लिने मेथड यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर क्लिक गरेँ, मेरो ब्याङ्क एड छ, सोही ब्याङ्कमा चाहिँ मेरो रिटर्न हुन्छ र तलपट्टि सम्पूर्ण इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। तपाईले सिम्पली यो पाउने डेट चाहिँ 14 तारिकदेखि 27 तारिक भनेको छ, मे 14 देखि 27 तारिकभित्रमा हाम्रो चाहिँ रिफन्ड हुन्छ। जस्तो आज चाहिँ मे 3 तारिक हो भनेपछि अब कति दिन लाग्छ तपाईले क्यालकुलेट गर्न सक्नुहुन्छ। मैले चाहिँ सबमिट गर्छु र यहाँबाट कन्फर्म गर्छु। यहाँ चाहिँ this cancellation can not be undo भनेको छ, हामीले चाहिँ यसलाई फेरि अन्डु गर्न सक्दैनौँ भनेको छ। यस क्यान्सल आइटम म यहाँ गएँ, सबैभन्दा टपमा देख्न सक्नुहुन्छ यो रिफन्ड is being processed भनेको छ र हाम्रो चाहिँ रिफन्ड इस्युड यहाँनिर टिक लाग्यो भने चाहिँ हाम्रो इस्यु भएपछि यहाँ टिक लाग्छ र चाहिँ यो प्रोसेस धेरै समय नलाग्न पनि सक्छ, छिटो पनि हुन सक्छ र उसले दिएको समयभन्दा र समयभन्दा उता चाहिँ पक्कै पनि जाँदैन। र अब हामी चाहिँ हेर्नको लागि चाहिँ युमा जाने, अर्डरमा जाने र तपाईले यहाँनिर क्यान्सल गरेको सम्पूर्ण डिटेल यहाँ सो गरेको हुन्छ, दुई आइटम र यहाँ रातो अक्षरमा क्यान्सल भनेर यसरी चाहिँ यहाँ विभिन्न कुराहरू लेखेको हुन्छ।
हामीले एकदम इजी तरिकाले आफ्नो अर्डरलाई क्यान्सल गरेका छौँ र तपाईले पनि कुनै बाई चान्स तपाईले अर्डर गर्नुभयो र सो अर्डरलाई क्यान्सल गर्न मन लाग्यो भने चाहिँ यसरी तपाईले इजी तरिकाले क्यान्सल गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालका युजफुल भिडियोजहरूको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई भने म छुटिन्छु। नमस्ते।